परिवारको सदस्य भनेर चाहिँ डिफाइन गरिएको छ, जस अन्तर्गत परिवारको सदस्य भन्नाले बैंक वा वित्तीय संस्थाको संस्थापक, सञ्चालक, प्रचलित कानुन बमोजिम वित्तीय स्वार्थ रहेको मानिने सेयर धनी, प्रमुख कार्यकारी अधिकृत, कर्मचारी, म्यानेजमेन्ट वा म्यानेजिङ एजेन्ट वा सम्बद्ध व्यक्तिको सङ्गोलमा रहेका पति, पत्नी, छोरा, छोरी, धर्मपुत्र, धर्मपुत्री, बाबु, आमा, सौतेनी आमा भनेर लेखिएकोमा मैले त्यसमा चाहिँ सौतेलो बाबु पनि थप्नुपर्छ भनेर राखेको छु। अब यहाँ किन राखियो भन्दाखेरि मैले एउटा मूल ऐनको दफा 9 तर्फ ध्यान आकर्षण गराउन चाहन्छु। मूल ऐनको दफा 9 मा बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्न नहुने भनेर व्यवस्था छ र त्यस अन्तर्गत चाहिँ परिवारको सदस्यले पनि यो दुरुपयोग गर्न पाउँदैन र त्यस सम्बन्धीको चाहिँ सजाय व्यवस्था गर्दै गर्दाखेरि यसको ऐनले चाहिँ, मूल ऐनले चाहिँ कुनै पनि महिलाले चाहिँ दोस्रो विवाह पनि गर्न सक्छिन् है भन्ने किसिमको परिकल्पनै नगरेको हो कि जस्तो यहाँ देखिएको छ। त्यो कारणले हामीले सौतेलो बाबु पनि थप्नुपर्छ। अब कुनै पनि एउटा खातावाला अथवा धारक, भनौँ न, कसुर गर्ने व्यक्ति चाहिँ परिवारको कुनै सदस्यसँग बसिरहेको छ र परिवारको सदस्यबाट त्यो कसुर भएको छ र त्यस अन्तर्गत चाहिँ उसको सौतेलो बाबु नाता परेको छ भने त अब आमाले दोस्रो विवाह गरेको छ, सौतेलो बाबासँगै बसेको छ भने उसलाई चाहिँ समेट्नुपर्छ कि पर्दैन त? कानुनको दायरामा चाहिँ त्यो सम्बन्धलाई पनि ल्याउनुपर्छ, होइन? कानुन बनाउँदै गर्दा, विधेयकहरू बनाउँदै गर्दा ऐन चाहिँ लैङ्गिक रूपले तटस्थ रहनुपर्छ। लैङ्गिक समानता यहाँ आवश्यक भएको कारणले चाहिँ मैले यो राखेको छु।